सबैजनालाई नमस्कार। म दामोदर गैरेको तर्फबाट र तपाईलाई आज धेरै महत्त्वपूर्ण विषयको बारेमा जानकारी दिन गइरहेको छु र आज चाहिँ अलिकति जडीबुटी भन्दा पनि जनावरको विषयमा चर्चा गर्दैछु। कस्तुरी मृग तपाईले यहाँ देखिरहनु भएको छ। कस्तुरी मृग यो चाहिँ चाइनाको हेलिङजोङ प्रान्तमा पर्ने एउटा माओर्साङ लेकमा चाहिँ पालिएको कस्तुरी मृग हो र यहाँ यो मुख्य उद्देश्य चाहिँ यसबाट चाहिँ अपरेसन गरेर चाहिँ कस्तुरीको बिना निकालिन्छ र अन्तर्राष्ट्रिय बजारमा बेचिन्छ। चाइनाले त्यस्तो गरिरहेको छ, जसले गर्दा चाहिँ नमारिकन नै सामान्य अपरेसनबाट चाहिँ कस्तुरीको बिना निकाल्ने र यसबाट बिक्री वितरण गरी चाहिँ मनग्गे फाइदा लिन गरिन्छ। आदरणीय दर्शक महानुभावहरू, यहाँ देखिरहनु भएको छ कस्तुरी मृग र यहाँ अलिकति टुरिस्ट आउने ठाउँमा मुख्य गरी स्केटिङ गर्ने ठाउँको नजिक राखिएको छ र मान्छेहरूले चाहिँ एकदमै राम्रो तरिकाले हेर्ने छ। त्यसको साथसाथै अलि यो हेर्नलाई मात्र भन्दा पनि उहाँहरूले चाहिँ फारम गरेर चाहिँ फार्मबाट चाहिँ कस्तुरीको बिना उत्पादन गर्ने र देशको आय स्रोत बढाउने भन्ने किसिमको नीति अनुसार चाहिँ यसरी पालिएको छ र तपाईँले यहाँ देखिरहनु भएको छ कस्तुरी मृग र एउटा टुरिस्ट आउने ठाउँ भएको हुनाले उहाँहरूले चाहिँ मकै खान दिएर चाहिँ रमाइलो लिइरहनु भएको छ। तर यसको उद्देश्य भने अर्कै छ, यसबाट चाहिँ कस्तुरीको बिना निकालेर अन्तर्राष्ट्रिय बजारमा बेच्ने हो। यो कालो बजारमा यसको मूल्य $45,000 पर केजी भन्छ, त्यति पर्दो रहेछ चाहिँ अन्तर्राष्ट्रिय बजारमा कस्तुरीको बिनाको धेरै नै महँगोमा बिक्री हुन्छ। यहाँ देखिरहनु भएको छ कस्तुरी मृगहरू र अलिकति नेपाल सरकारले पनि कस्तुरी फार्मबाट चाहिँ मनग्गे पैसा कमाउन सक्दछ। त्यसको लागि चाहिँ वाइल्ड लाइफ फार्मको नीति बनिसकेको छ र अहिले चाहिँ सामुदायिक वनहरूमा, हिमाली भेगका सामुदायिक वनहरूमा चाहिँ यसको खेती गरेर चाहिँ कमाउन सक्ने बाटो चाहिँ नेपाल सरकारले खुलाएको छ। अहिले हेर्नुहोस्, 81 बनेको छ। यस्तै किसिमबाट चाहिँ चाइनाको विभिन्न हिमाली भेगहरूमा चाहिँ कस्तुरी पालन गरिएको छ र एकदमै आय स्रोतको चाहिँ नम्बर 1 आय स्रोतको रूपमा चाहिँ हिमाली भेगमा लिन सकिन्छ, किनभने यसको अन्तर्राष्ट्रिय हिसाबमा चाहिँ यसको मूल्यको कुरा गर्दाखेरि एकदमै राम्रो छ र नेपालमा यस्तो चोरी सिकारीबाट चाहिँ यसको कस्तुरीको बिना बेच्ने गरिन्छ। यो एकदमै नराम्रो हो। चोरी सिकारी गरेर कस्तुरीलाई मारेर चोरी सिकारी गरिन्छ, यो एकदमै अपराध हो। यसको लागि चाहिँ न्यूनीकरणको लागि बरु व्यावसायिक रूपमा चाहिँ सरकारले व्यावसायिक रूपमा चाहिँ बिउ प्रणाली बिउ तपाईँले यहाँ देखिरहनु भएको छ र उनीहरूले चाहिँ मकै खाँदो रहेछ हेर्नुहोस्। र अलिकति टुरिस्ट आउने ठाउँमा, स्केटिङ गर्ने ठाउँमा चाहिँ यसो मनोरञ्जनको लागि पनि एउटा काम गर्यो। वास्तवमा यो गर्न खोजेको कारण चाहिँ यसको पालन गरेको हो र कस्तुरी मृगको नाभि बेच्नको लागि चाहिँ यसो गरिएको रहेछ। आदरणीय दर्शक महानुभावहरू, हिमाली क्षेत्र अहिले चाहिँ संसारभरि चाहिँ लगभग 8 लाखको सङ्ख्यामा छ यो कस्तुरी मृग भन्छन्। यो आइयुसिएनको इन्डान्जर लिस्टमा परेको कारण पनि यसको चोरी सिकारी बढी हुने र यिनीहरूले बिना हार्भेस्ट गर्नको लागि चाहिँ कस्तुरी मृगलाई नै मार्ने भएको कारणले गर्दाखेरि चाहिँ यसको विनाश भइरहेको छ र यसको लोप हुने मुख्य कारण चाहिँ यसमा चाहिँ बिना हुन्छ र कस्तुरीले गिरिवन खोजी खोज्छ आफ्नै सुगन्ध, हुँदैनन् कुसुम पथमा प्रीतिको गीत बन्द। माधव घिमिरेद्वारा सर्जी यो बेचमा पनि कस्तुरीले चाहिँ आफ्नै बासना कति राम्रो कता छ भनेर चाहिँ जङ्गल जङ्गल खोज्दछ भनिन्छ र त्यसैले चाहिँ कस्तुरीको बिनालाई चाहिँ यहाँ हार्भेस्ट गरे चाहिँ अन्तर्राष्ट्रिय बजारमा अथवा चाइनामा भित्र चाहिँ हाई मूल्यमा बिक्री वितरण गरिन्छ। यसबाट चाहिँ सेन्ट बनाउने एकदम बासनादार, रोयल किसिमको बासनादार सेन्टहरू बनाइन्छ यसको बिनाबाट। र यसलाई चाहिँ हामीले चाहिँ मारेर बिना लिनु भनेको एकदमै अपराध हो र अहिले त्यही भएर चाइनाले चाहिँ यसलाई चाहिँ एकदम फैलाइरहेको छ, ठुलो फार्म बनाएर फैलाइरहेको छ, जसले गर्दा चाहिँ नमारिकन नै सामान्य अपरेसन गरेर नै हामीले बिना लिन सक्छौँ र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हामीले बिक्री गर्न सक्छौँ र नेपालले अहिले बिस्तारै यो खेतीतर्फ पनि अगाडि बढ्नुपर्छ भन्ने कुरा छ।
यही हो, हामीले चाहिँ नमारिकन नै हामीले बिक्री वितरण गर्न सक्छौँ। एउटा कुरो चाहिँ हाम्रो चाहिँ सङ्ख्या वृद्धि हुँदै जान्छ भने अब प्रकृति रूपमा मान्छेले चाहिँ अब प्रकृति रूपमा चाहिँ यो अलिकति साई नेचरको प्राणी हो। अनि यो चाहिँ मुख्य गरी हिमाली भेगमा कस्तुरी हुन्छ र उसले चाहिँ त्यसबाट तर यहाँ चोरी तस्करी गर्ने मान्छेहरूले चाहिँ यसको हन्टिङ गरेर चाहिँ मारिरहेर बेचिरहेका हुन्छन्। त्यो एकदमै नराम्रो हो, यसलाई रोक्नु पर्दछ। यसरी देखिरहनु भएको छ, हेर्नुहोस् कस्तुरी। जहाँसम्म लाग्छ तपाईँहरूले पनि यसो झलकबाट के बुझ्नुभयो भने हिमाली भेगमा चाहिँ हामीले चाहिँ प्रत्यक्षकै धेरै सम्भावनाहरू छन्। यो सम्भावना भएको प्राणीलाई हामीले चाहिँ पालन गरौँ। सरकारले यसमा चाहिँ अहिले चाहिँ वाइल्ड लाइफ फार्मिङ नीति ल्याइसकेको छ र हामीले चाहिँ एकदमै यसलाई फार्म गर्न सक्छौँ, राम्रो तरिकाले व्यवस्थापन गरेर गर्न सकिन्छ। हेर्नुहोस्, यस्तै हो। यसमा चाहिँ तपाईँले देखिरहनु भएको छ धेरै मान्छेहरू चाहिँ यहाँ स्केटिङ गर्न आउनु भएको छ र अलिकति टुरिस्ट हुन् सबैजना। र एक किसिमले चाहिँ उहाँले चाहिँ पालन गरिरहेको खेती वाइल्ड लाइफ फार्मिङ भनौँ देखिरहनु भएको छ र उहाँले चाहिँ एकदमै राम्रोसँग अवलोकन पनि गर्नुहुन्छ। तर राष्ट्रले चाहिँ चाइनाले यति बेला चाहिँ यो कस्तुरी मृग पालन गरिरहेको छ, जसले गर्दाखेरि चाहिँ आय स्रोत बढाउने यसको मुख्य उद्देश्य हो। यसले गर्दा चाहिँ अब चोरी सिकारी पनि घट्ने हुन्छ र चाइनामा त चोरी सिकारी हुन दिँदैन, तर नेपालमा धेरै हिमाली भेगमा चाहिँ यसको सङ्ख्या घटिरहेको छ चोरी सिकारीबाट भने यसलाई खेती, व्यवसायिक खेती गरेर चाहिँ मनग्गे पैसा कमाउन सकिन्छ र नेपाल सरकारले चाहिँ योतिर चाहिँ कदम चालोस् भन्ने हाम्रो धारणा पनि रहेको छ र छिटोभन्दा छिटो धेरै फार्महरू देख्न पाइयोस्, यसको लागि चाहिँ धेरै शुभकामना छ। र यहाँ जस्तै फार्ममा यसरी मजाले चाहिँ हुर्काइरहेका छन् र हार्भेस्ट गर्ने बेला चाहिँ एकदम सामान्य अपरेसनबाट चाहिँ कस्तुरीको बिना निकालिन्छ र अन्तर्राष्ट्रिय बजारमा बिक्री वितरण गरिन्छ। धन्यवाद।